गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 8:45 हुँदैछ गाइज। अनि हिजो र आज चाहिँ अलिकति चाँडै उठाइ भइरहेको छ। अनि दिपा पनि उठिसकेको छ। अनि आज शनिबार भए पनि अब हामी गोदाम जानुपर्ने हुन्छ। गोदाम गएर टक्क कामसाम गरेर चाहिँ आउनुपर्छ। किनभनेपछि अहिले सन्डे एक्कासी गर्दाखेरि एकैचोटि धेरै अर्डर हुन्छ नि, टाइम पनि वेस्ट हुन्छ क्या, लाइक धेरै टाइम कन्ज्युम गर्छ नि त। सो हामीले चाहिँ स्याटरडे नै जे जति छ गरेको चाहिँ हामीले अर्डर गरेर के अरे गोदाममा भएको सामान चाहिँ प्याकिङ गरेर पठाइदिन्छौँ। आज शनिबार फेरि मार्केट बन्द हुन्छ, आउँदैन नि त। अनि त्यही हो। अनि दिदीले यता खानासाना पकाउँदै हुनुहुन्छ। अनि भोलि त दिदीको बर्थडे हो, आज राति 12 बजे पछाडि टक्क लगाएर। दिदीलाई फेरि मतलबै छैन बर्थडे सर्डेको।
म त अब
दिदीलाई अलि नौलो नौलो अनौठो लगाएर होला कि माया, किन भनेपछि अब अहिलेसम्म केक काट्नु भएको छैन दिदी? काट्नु भएको छैन नि? अनि अब जे भए पनि अब केक काटे नि नकाटे नि जस हामीसँग बर्थडे त पहिलोचोटि मनाउँदै हुनुहुन्छ नि त होइन? त्यही भएर दिदीलाई अलिकति अब अलि अनौठो नौलो चाहिँ लाग्न सक्ला होइन दिदी? मतलब अब नर्मल त केक काटी नै हालिन्छ नि त दिदी। अनि दिमागमा के अहिले भरे बेलुका बर्थडे भोलि बर्थडे मनाउने बेला कस्तो हुने होला भन्ने जस्तो अलिकति सोच आएको छ नि दिदी त्यो चाहिँ तपाईँलाई दिमागमा?
मलाई के के सोच आउँछ आउँछ।
त्यही त भरे बेलुका अब अहिलेसम्म काट्नु भएको छैन नि त दिदी।
छैन।
अब तपाईँलाई पनि टक्क खाता, त्यही त भोलि टक्क अब खाता साता लगाइदिने, टाउकोमा त्यो पनि लगाइदिने, ह्याप्पी बर्थडे भन्ने बेला दिदी कस्तो हुन्छ होला होइन? भोलि त्यो चाहिँ भ्लगमा हेर्नु होला टक्क लगाएर। अब तर गिफ्ट चाहिँ अब हामीले अब नर्मली अब छोरी मान्छेलाई अब के मनपर्छ त भनेर अब हामीले त्यही नै अब किन्ने सोचिरहेको छौँ होइन। होइन लाइक अब दिदीले पनि अब नर्मली अब कुर्ता सुर्ता होइन यताउता गर्नुहुन्छ नि त, जस्तो ब्याग स्याग होइन। सो अब हाम्रो माइन्डमा चाहिँ त्यस्तै त्यस्तै आइरहेको छ होइन। तर अब फेरि गिफ्ट दिदीले सुनिहाल्नुभयो भन्नुभयो होला, अब दिने नै त्यही हो गाइस। अब अरू माइन्डमा अब केही छँदै छैन होइन। अब युजफुल हुने गिफ्ट। अब दिदीलाई खास हामीलाई चाहिँ दिदीलाई चाहिँ दिदीको बर्थडेमा मोबाइल दिने प्लान थियो गाइज होइन। तर दिदीको फोन यति ह्याङ भइसकेको थियो कि त्यो फोन अब कति महिना भइसक्यो है दिदी तपाईँहरूलाई फोन दिएको त?
कहिले भदौतिर त हो नि, असोजमा दसैँ थियो। अनि तपाईँहरू दसैँमा दिनु भन्ने सोच गर्नुभयो थियो, अनि पछि अगाडि नै दिनुभएको थियो।
नै कति महिना भएछ हेर्नु, 7 महिना भइसकेको छ त यी।
भदौतिरै।
भनेपछि दिदीलाई 7 महिना अगाडि नै हामीले दिइसकेको रहेछौँ गाइज होइन। अनि त्यही हो गाइज। अनि अब भोलि दिदीको बर्थडे छ होइन। अनि अब मम्मी ड्याडी गइ नै हाल्नु भयो, अब के भएन अब गाइज, नत्र मम्मी ड्याडीले पनि भन्नुभएको थियो होइन। जे होस् मम्मी ड्याडीले पनि नानीको बर्थडेमा चाहिँ टक्क यहीँ पकाएर मिठो मिठो पकाएर अचार सचार बनाएर खाऊँ भन्नुभयो। तर के भएन अब रेगा चाहिँ यहीँ छ, हामी चाहिँ यहीँ छौँ होइन। सो अब भोलि चाहिँ बर्थडे मनाइन्छ, टक्क लगाएर के कसो हुन्छ हेर्दै गर्नु होला है त। गाइज ड्याडी मम्मीहरू पुगिसक्नु भएको छ।
कस्तो भएछ ड्याडी? मकै हरियो मकै पोलेर खाने बेला भयो।
अहिले चाहिँ कति बज्यो भन्दाखेरि 8:56 भएको छ, पुगिसक्नु भएको छ घर। हामी चाहिँ गोदाम आएर काम गर्दैछौँ अहिले। गाइज आज त मलाई होइन यति धेरै भोक लाग्छ होइन, यस्तो भोक लाग्छ टाउको पुरा रिँगाइरहेको छ क्या, ब्ल्याकआउट बनाउला जस्तो भइरहेको छ होइन। अनि अहिले चाहिँ हामी गोदामबाट आइसक्यौँ। अनि आज रेगाले बनाएको छ गाइज स्पेसल मासु, अनि यी मोही टक्क लाएर होइन त, अनि टमाटरको अचार यी चट्ट, यी यहाँ टमाटरको अचार होइन। अहिले दिदीले यहाँ मासु खोल्नुहुन्छ नि, म देखाउँछु तपाईँहरूलाई। टक्कै यहाँ मोही पनि छ, 1 2 3 4 5वटा मात्र दिदी, नानी खाँदैन?
नानी खानुहुन्न।
1 2 3 4 5। अँ
नानी खानुहुन्न रे।
ल अब खाना खाइहाल्नुपर्छ गाइज, भोकले मर्न आँटियो।
फोकस भएर बनाएको नि त आज।
गाइज यस्तो मिठो, लिटरली गाइज रेगाले मटनको मासु कहिले नबनाएको, आज गएर थर्ड टाइम भयो।
कहिले नबनाएको।
आज झन् यस्तो मिठो भएको छ नि गाइज, ओ my God.
Patan hospital जाने भने होइन?
अँ जाने त साथी। अम्मा आयो।
मलाई लिएर जानु पाटन हस्पिटल, दिमाग खुसी आएछ केटोको नि।
गाइज लिटरली यस्तो मिठो बनाएको छ रेगाले, ओ my God, म त कसरी बनाउनु।
ओ पाटन हस्पिटलको
बोय।
जल्दी आओ।
के दुखायो त भाउजूको, म खाना खान नआएर एक दुई दिन। यस्तो रिसाउनु पनि पर्छ त भाइ, कहिले कसो नआउँदाखेरि।
त्यस्तो पनि रिसाउनु पर्छ र ला।
म सक्छु लाटा।
ल, हेर त।
तिमीहरू दुईजनै
दा, त्यस्तो चाहिँ होइन है भाउजू।
घोसे छौ घोसे।
घोसे न फोसे।
ओइ म बोन म्यारो खाने।
कहाँ छ बोन म्यारो? यो म खाने हो भाउजू, मैले लिएर आएको।
रेगा हाल्छ यो।
छैन।
अनि बोन म्यारो खाने भए त अरेका बोन म्यारोको एउटा वाला हड्डी पनि लिएर आइदियो भन्नुपर्छ त। अनि के को हो कि होइन र दादा?
हो।
अब त्यत्रो ठुलो यत्रो ठुलो हड्डी कसले लिएर आइदियो?
अब चाहिँ खाना खानुपर्छ गाइज होइन, यस्तो मजा आइरहेको छ नि आज त।
चिन्नमा तिन्नमा भन्ने गीतमा पनि बनाउनु पर्छ।
बबाल गाइज, बबाल मिठो, टमाटरको अचार मिठो।
साह्रै मिठो। कसले मिठो बनायो घाँसफुस हालेर? मासुको अगाडि कसले घाँसफुस
नहाल्यो ए नखानु भयो।
खै त चतना।
ल उता दिनु दुईजना भाइलाई आउनु।
है?
के अझै पनि लजाउँछौ है?
बबाल हुन्छ नि माया।
अहिले केटोले त फेरि अहिले सिधै फेरि
लगाइ।
नानी उति नखानु हुन्छ।
अब सबले मजाले खाना खानु गाइज।
सबैकोमा टमाटर अचार हाल्यो।
हाल्यो मैले आफ्नो। अब आनन्दले खाना खाने हो गाइज, माया होइन, आनन्दले खाना हो। भ्लग अफ गरौँ।
बोन म्यारो।
ल गाइस, म चाहिँ चट्ट नुहाएर सफा भएर होइन, हामी चाहिँ एउटा सर्ट राइडमा जान लागेको छौँ। धेरै दिनपछि एकदम घुम्न मन लाग्यो होइन, डेली डेली काम काम, अब कहिले कसो घुम्नु पर्छ, त्यही भएर यसो
होइन, कपालको
यसो टक्क रेडी भएर केटाहरू पनि यहाँ रेडी भइसकेका छन्। हेलो, यहाँ चाहिँ एउटी बसिरहेको छ लजाएर होइन त। यता हेर्दै मेलु, यता यता कति राम्रै देखेँ कि। ल त्यही हो गाइस, हामी चाहिँ अब निस्किन्छौँ। अब खै कता जाने भनेर अब एक्कासी अब हाम्रो अन the spot नै प्लान भएको हो यो, थाहा नै छैन कता जाने हो। अब त्रिशुल डाँडातिर भन्ने जस्तो कहाँ जाने हो बे? कहाँ जाने हो?
हेरौँ लोकेसन।
हेर न।
Best place to visit near me भन्दै।
लोकेसनमा कि टिकटकमा? बाइकहरू त सब बाहिरै छ होइन। ल हामी चाहिँ नि निस्क्यौँ अब। धेरै दिन भयो थियो यार भ्लग नबनाएको, अर्कै लाग्ने। आज हावा पनि मिठो चलिरहेको गाइस। हिरो हेन्सी हेन्सी भाइ सलमान खान जस्तो देखेछ हो साथी। यो त हेर न। ल त्यही हो गाइस, हामी चाहिँ अब निस्केको।
अब बाटो भन्छ अहिले त्रिशुल डाँडा।
कस्तो अब सही भएछ बे, मुनिले जाउँ भन्दैछु। ए अस्ति पानी परेको थियो नि त, हरियाली बढी छ कि।
यो बोजिनी ड्याम हो। नयाँ ठाउँमा जाउँ कि त्रिशुल डाँडा गयौँ नि ल।
ड्याम जाउँ बरु। अनि फिक्स भइसक्यो। हामी चाहिँ के भोजिनी ड्याम हो कि के भोजिनी ड्याम जान लाग्छौँ। ल फिक्स भइसक्यो।
लाइट गाइज, अहिले चाहिँ हामी निस्किन लागिसक्यौँ। यहाँ चाहिँ मैले पेट्रोल हालेँ होइन। हामी चाहिँ बोजनी ड्याम भनेर कन्फर्म गऱ्यौँ होइन, त्यही जान लाग्यो। अब हेरौँ कस्तो रहेछ ड्याम। त्रिशुल डाँडा त गइरहेको हो नि त, त्यही भएर। चलो अम्मु चाहिँ यता छ। मजा आउँछ आजको राइडमा, पानी सक्ने मुभमेन्टहरू देखाउनेछौँ, त्यही हो।
अहिले चाहिँ हामीहरू टक्क डाँडा काँडातिर लाग्न थालिसकेका छौँ होइन। अमुले चाहिँ गाइज, अहिले चाहिँ हामीहरू ठ्याक्क डाँडा गाउँ भन्ने ठाउँ आइपुगेका छौँ होइन। यहाँ चाहिँ हामीहरू अस्ति नै एकपल्ट खुवा खान पनि आएको थियौँ, दुईचोटि आइसक्यौँ यहाँ चाहिँ। अनि अम्मु चाहिँ आएको छैन क्या दुईचोटि नै। अनि अहिले चाहिँ अब बाटोमै छ। यो भोजिनी ड्याम पनि यही बाटोबाट जाने रहेछ, त्यही भएर केटोलाई टक्क खुवा पनि चखाएर लिएर जानुपर्ने हुन्छ। केटो जे होस् खुवा खाम पनि भन्दैछ। अनि त्यही हो, यतातिरको भ्यू चाहिँ यस्तो छ है, टक्क जे होस् दामी छ कहिले कसो निस्किँदाखेरि त।
ल अहिले चाहिँ हामी यहाँ खुवा खाने ठाउँ आइसक्यौँ होइन। यहाँ थाहा नै छ होला तपाईँहरूले, दुईचोटि आइसकेको छौँ। अमुले चाहिँ खाएको छैन होइन, अहिले मुख मिठा भइहाल्छ क्या।
म चाहिँ आएको थिएन कि, फर्स्ट टाइम आएको जस्तो।
अहिले मुख मिठा भइहाल्छ क्या, मजा आउँछ।
एक प्लेट त मजा।
तिमीले सुरुको चम्चा खायो भन्दा होइन, तिमीलाई कस्तो लाग्छ भन्दाखेरि म 4-5 प्लेट खाइदिन्छु हुन्छ कि, तर दुईचोटि भन्न सकिनँ।
तर दुईचोटि
गुलियो चिज धेरै कहाँ खान सकिन्छ त। त्यही हो, अब हामी चाहिँ यहाँदेखि अब बोजनी ड्याम अब खासै टाढो छैन, लगभग 15 मिनटमा हो, 15 मिनटमा पुगिन्छ होइन।
15 मिनट
15-20 मिनटसम्म पुगिन्छ।
ल ऊ हाम्रो खुवा पनि आयो।
20 मिनट धेरै।
ल्याउ बे, म हेर्दै खाउँ खाउँ।
ल
15-20 मिनट।
चाखा त म अहिले हुन्छ कि खाना नै कस्तो छ?
मजा आयो,
दामी छ नि।
एक प्लेट नै खान सक्छु जस्तो भइरह होला अहिले।
तर धेरै खान सकिन्न कि गुलियो।
टाइपको कि।
ल अब चाहिँ हामी टक्क खुवा सुवा खाएर निस्किन्छौँ होइन त म मलाई
पानी त फिक्स चाहिन्छ।
अहिले किन होला?
पानी लगाउने अनि रेड बुल पनि लगाउने।
ल अहिले चाहिँ हामी खुवा खाइसक्यौँ होइन। अब चाहिँ निस्किन लाग्यो, लगभग अब 15 मिनट जतिमा पुगेर टक्क बोजिनी ड्याममा हाम फाल्दिने होइन त, म पौडी खेल्दिने होइन।
बस्नुपर्छ। कस्तो मिठो लाग्यो मलाई, घाँटी पुरा सुक्खा सुक्खा भए जस्तो भएको छैन?
मजा। सुरुमा त खाँदाखेरि पुरा हुन्छ नि क्रिम खास।
क्रिम अनि कस्तो मजा आयो होइन, खाँदै गयो भने चाहिँ कस्तो वाक्क लगाइदिन्छ कि।
मजा भने मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि यो खोवालाई फ्रिजमा चिसो बनाएर दही जस्तो बनाएर खाँदा कस्तो होला।
ल त्यही अब एकछिनमा भेट्छौँ है त हामी।
सो गाइज अहिले चाहिँ हामीहरू टक्क नगरकोटको डाँडा चढ्न थालिसकेका छौँ होइन। अनि यहाँबाटको भ्यू चाहिँ फेरि खुङ्खार छ हो, जे होस् दामी, हावा पनि मिठो चलिरहेछ क्या, जे होस् घाम अलिकति लागे पनि हावासावा चलिरहेछ, मजा आइरहेको छ। अब चाहिँ धेरै पनि छैन हामीहरू बोजिनी ड्याम पुग्नलाई, यति 5 मिनट ए 5 किलोमिटर चाहिँ बाँकी छ, 10 मिनट जति लाग्ला। अनि सो यहाँबाट चाहिँ फेरि लभली छ है, मजा आइरहेछ नि अम्मुलाई। ल त्यही हो गाइस, यहाँ चाहिँ अब यस्तो छ।
ल यही हो रानी झुलामा एक्सपेक्टेसन भर्सेस रियालिटी यहाँ।
रानी झुला अरे बोजिनी ड्याम रे के, ड्याङ
ए के अरे? ए बोजिनी ड्याङ ड्याम हो कि ड्याङ हो मैले।
देखाइदिउ न त कस्तो छ
तर कस्तो त्यसमा त भिडियोहरूमा त मैले कस्तो ठुलो न ठुलो देखाउने यत्रै त रहेछ पोखरी जस्तो।
देखाइदियो नि त कस्तो छ त्यो भिडियो बनाउँदा यस्तै यहीँ माथिबाट बसेर बनाएको थियो होइन
यो। योभन्दा ठुलो त अम्मुको घरको त्यो माछा पाल्ने पोखरी नै होला।
अँ मेरै माछा पाल्ने पोखरी होला हौ त्यहाँको।
साथी, यहीँ माथिबाट बनाएको थियो होइन त्यो भिडियो टिकटकमा हेरेको, ठुलै होला
जाउँ न यतातिर। चलो त्यही हो
ट्रजरहरू फेरि कतातिर नुहाएछन् कि यस्तो पानीमा पनि नुहाएछन्।
आमा, चलो त्यही हो अब टक्क हामी ल एकछिनमा चाहिँ
ल एकछिनमा
यहाँबाट हेर फेरि भन ल,
मैले एउटा अजीब चिज देखेँ कि हाम्रो अडियन्सहरू यहाँ हेर्नु सकेको
न्युरोको साग होइन।
पकाएर खाने।
अब खाने हो।
त्यही हो आज चाहिँ अब यस्तो यहाँ फेरि यस्तो रहेछ कि एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या।
ह्यान्डसम देखाएको छ आज केटो,
यो ड्याम त भिडियोहरूमा कस्तो ठुलो न ठुलो
त्यस्तो ठुलो रहेन रहेछ है,
हामी माथि त गएनौँ, यहीँ एकैछिन बस्यौँ अनि त्यसपछि फर्किन लागिरहेको छौँ।
फर्किन लागिरहेको छौँ
गफसफ हानेर हामी त जे होस् होला होइन, जङ्गल होला, जङ्गल त छ कि तर अलि नेचुरल टाइपको देखिरहेको थियौँ। यो अलि हो,
ट्रेकिङ गरे जस्तो हुन्छ कि।
यो कस्तो रहेछ भन्दाखेरि अलिक पानी जमाएको जस्तो रहेछ क्या, पोखरी जस्तो। मजा आयो नि हेर्दै, पानी कस्तो फोहोर देखिरह अनि होइन कस्तो लाग्यो तिमीलाई?
हो। मलाई त त्यस्तो राम्रै लागेन। त्यो चाहिँ हामीहरू एकछिन त्यहाँ बसेर यसो एकछिन माइन्ड फ्रेस गऱ्यौँ, गफसफ गऱ्यौँ होइन। अब चाहिँ हामीहरू फर्किनु लागेको छौँ। त्यही हो, अब एकचोटि घर गएर भेट्नुपर्छ है, हो कि नै साथी?
दामी रहेछ त्यो
भित्र चाहिँ पछाडि आउँदैछ
विष्णु
भन न।
ल यहाँ चाहिँ हाम्रो आइसकेछ। हामीले चाहिँ डबल सर्ट अमेरिकानो गरे हौँ, उता चाहिँ
हट जिन्जर लेमन गरेको छु मैले।
अगाडिको भ्यू हेर्दै हान्यो केटाले
सुप लिने अनि अगाडिको चाहिँ दामी भ्यू हेर्नु, सर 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 हावा चलिरह, दामी भ्यू।
गाइज आज त म यस्तो डेन्जर सुतेको, यस्तो डेन्जर सुतेँ नि, खानासाना खाएर 1 बज्यो कि 1:30 बज्यो ठ्याक्कै चाहिँ मलाई थाहा भएन गाइज होइन। अनि रेगाहरू चाहिँ राइडमा गयो, आज शनिबार बिदा थियो नि त। अनि म चाहिँ 4:30 भइसक्यो, म चाहिँ भर्खर सुतेर उठ्दैछु क्या। My God, danger सुतेँ आज त। राति अब निन्द्रै पुग्दैन क्या गाइज होइन, 5 घन्टा सुत्छु त्यही त हो नि गाइज होइन, खालि काम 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 गऱ्यो बस्यो त्यही त हो नि। दिपा के गर्दैछ हेर्नु पऱ्यो। माया चुप लगाएर बस्छ माया, ए ल ल ल। ए गाइजहरूले हेर्नु न यो के हेर्दैछ है, तर यिनीहरूको मनमा चाहिँ के चल्छ होला है यिनीहरूको दिमागमा चाहिँ। मेली, ओ मेली हेर्नु न, सुनेर पनि नसुने जस्तो गर्छ के। अनि दिपा चाहिँ त्यहाँ भर्खर दिदीको काम सक्दियो, दिदी पनि आइसक्नु भएको छ। म चाहिँ एकछिन भ्लग हेर्दैछु सौरभ जोशीको।
सो गाइज अहिले चाहिँ टक्क दाईको लागि पनि खुवा लिएर जाँदैछौँ फर्किँदा फर्किँदै।
दुई दाइ र दिदीको लागि, भाउजूले त गुलियो खानुहुँदैन।
दाई र दिदीको लागि भाउजूले खानुहुन्न। अब चाहिँ फर्किँदैछौँ हामीहरू।
हामी यहाँ खुवा खाने ठाउँमा चाहिँ फेरि पुगेर ठक्क अब जान लाग्यो होइन साथी? म चाहिँ त्यहाँ छ, उही हाँस्दिएको छ त हो। ल
केटोले स्टार्ट गर्न लागिसक्यो।
अया गाइजी यिनीहरू भर्खर आउँदैछन् है। खै यिनीहरूले खुवा ल्याएछन्, माया खुवा खानु जानु पऱ्यो।
के गर्नु?
केटोको जिब्रो चाहिँ तिखै निकाल्ने हो कि केटोले? अमुले क्या खाऊ न। गाइज यहाँ दिपाले हेर्नु क्या, दिपा यस्तै प्र्याक्टिस गर्ने है गाइजी, आफ्नो किचनमा टोइलेटमा नुहाउँदा नुहाउँदै होइन के कसो। आज हामी चाहिँ खाना खाँदैछौँ गाइज अहिले टक्क लगाएर।
ए हेरेको त अहिले हो।
अमुले चाहिँ नखाने रे खाना।
यहीँ आँखै अगाडि देखिरहेको
कसलाई?
हानिदियो।
मुला देखिरहेको
त्यही त मैले नि यहीँ छ तिमीलाई भनेर हाल भनेर त दिएको त नि मैले आँखा अगाडि तिम्रो।
म त यहाँ हेरिरहेको थिएँ कि यसमै होला नि छैन।
चम्चाले हाल के।
यहाँ चाहिँ दाइ भाउजूले मिलेर चाहिँ भाँडा माझ्दैछन् अनि त्यही हो।
मम्मी ड्याडी नभए चाहिँ भाइहरू यत्रो तिन तिनजना भाइ भएर पनि नसघाउने यस्ता छन्।
ओ साइड लुक्स चाहिँ बबाल हो के भाउजूको, तर वाउ
तर त्यस्तो चाहिँ होइन गाइज, यिनीहरूले चाहिँ अब त्यहाँ किचन सफा गर्छन्।
वा।
अहिले त जलन देख्न थालेछ त भाउजूको त।
ए अहिले यहाँ साथीलाई देखाउँछु नि जलाइन कतिको बबाल।
आमा त्यहाँ हेर न त्यो पुरा। अब
कस्तो कस्तो गरे
अहिले हेर्नु न तपाईँ भिडियोमा।
ऊ यस्तो गरेर दियो।
नै त्यस्तो होइन कि अहिले त फेरि पुरै डबल चिनै देखियो त। पहिला त फुङ्कारै थियो है जलाइन त।
पहिला त रेगाले यस्तो मान्छे। हामी चाहिँ इभिनिङ वाक निस्किसकेको छौँ खानसाना खाएर कफी खानलाई। ए अन्त सबै के अरे अडबिका कुन क्याफे जाँदैछौ अम्मु?
अड्बिका क्याफे जाँदैछौँ क्या हामी, अड्बिका क्याफे,
विष्णु कुन क्याफे अम्मु?
अड्बिका अडबिका।
कुन क्याफेमा आयो?
अड्बिका अड्बिका अड्बिका
हो अडबिका जाँदैछौँ। अडबिका।
ऊ यहीँ छ त एउटा त, एउटा नाम पनि यहीँ छ हौ एउटा।
अड्बिका।
हामी चाहिँ कफी खाने ठाउँमा पुगिसकेका छौँ। ए कफी त हाम्रो अहिले रोजका भइसकेको छ कि। छिमा कति हग्छ सोही त। हाम्रो कफी आइसकेको छ, रेगा चाहिँ हग्न गएको छ।
हामीहरू अब।
हामी चाहिँ कफी खाएर अब फर्किँदैछौँ। अनि आज विष्णुको घरमा अस्तिदेखि कोही हुनुहुन्न नि त, अनि आज रेगा चाहिँ विष्णुकोमै जाने अरे चट्ट नुनु गर्न। हामी भरे बेलुका इभिनिङ वाक गरेर आइसक्दा जहिले यिनीहरू यहाँ कुरेर बस्छन् कि हामीलाई। ए यहाँ एउटा त्यहाँ होइन, हिजो मासु दिएको, आज चाहिँ बिस्किट दिने भयो। अब चाहिँ म भिडियो एडिट गर्छु अनि अब आजको भिडियोबाट पनि बिदा लिन्छु आइसकेको छ। अब भोलि चाहिँ दिदीको बर्थडे छ, सो दिदीको बर्थडेको लागि चाहिँ भोलि चाहिँ सुपर डुपर एक्साइटेड, तर स्टिल not at plan के चाहिँ दिदीलाई दिने होला भनेर होइन, अब त्यो भोलि पनि थाहा हुन्छ। सो ल अब आजको भ्लगबाट पनि बिदा लिन्छु आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेर्नु मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.